आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल र मेरो सामुन्नेमा अहिले हुनुहुन्छ पेट्रोलियम डिलर एसोसिएसन कोशीका अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टी सुनसरीका जिल्ला अध्यक्ष आदरणीय दाई दुर्गाबहादुर बस्नेतज्यू। दाई, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद अशोकजी।
दाई, अहिले देश चाहिँ अत्यन्तै आर्थिक सङ्कटमा छ, राजनीतिक सङ्कटमा पनि छ देश। अहिले आर्थिक सङ्कट खास गरिकन व्यापार व्यवसायमा सबै क्षेत्रमा छ। ब्याङ्कहरूको मनपरी र ज्यादतीको कारणले गर्दा कति व्यापारीहरूले आत्महत्या पनि गरिसके र मुलुक चाहिँ आर्थिक जर्जरबाट अहिले चाहिँ उक्सिन सकिरहेको छैन। ब्याङ्कको ब्याज मनपरी छ, जताततै राज्यद्वारा सुशासनको प्रत्याभूति दिन नसकिएको अवस्थाले गर्दाखेरि सम्पूर्ण देशको व्यापार व्यवसाय नै ठप्प हुने परिस्थितिमा छ। यो परिस्थितिमा दाइ के भन्नुहुन्छ दाइ?
अहिलेको परिस्थिति वास्तवमा कहाली लाग्दो परिस्थिति नै हो। विशेष गरेर यो परिस्थिति व्यवसायीहरूलाई बढी लागू भएको मैले महसुस गरेको छु। र यो परिस्थिति सृजना हुनको खास कारण राज्य व्यवस्थाले पनि यो परिस्थितिको सृजना गरेको जस्तो मलाई लाग्छ। र विशेष गरेर पेट्रोलियम व्यवसायी आफू पनि भएको र त्यसको नेतृत्व पनि आफूले लिइरहेको अवस्था र पेट्रोलियम व्यवसायको विषयमा पनि यहाँले प्रश्न गर्नुभएको कारणले विशेष गरेर पेट्रोलियम व्यवसायीहरू आज दुई तिनवटा मारमा परेको अवस्था छ। किनभने अब एक पहिलो कुरा त पेट्रोलियम पदार्थको बिक्री पनि अहिले घट्न सुरु गरेको छ। एउटा इभी यो इलेक्ट्रिक गाडीहरूको पनि आयात भएको कारणले गर्दाखेरि अब यो व्यवसाय पनि अलिकति खस्किँदो अवस्थामा छ। दोस्रो,
पेट्रोलियम पदार्थको माग घट्न थालेको हो दाइ? अब
निश्चित रूपले अहिले
भन्न सक्नुहुन्छ कति प्रतिशतमा घट्यो अहिले?
25%ले, पोहोरभन्दा अहिले 25%मा घटेको छ।
भनेपछि जुन बजारमा पेट्रोलियम पदार्थको माग थियो त्यो चाहिँ अहिले इलेक्ट्रिक भेहिकलहरू नेपालमा धमाधम भित्रिने क्रम छ, त्यसको बजार चाहिँ 25%ले ज्यादा वृद्धि भएर अहिले पेट्रोलियम व्यवसाय, पेट्रोलियम पदार्थको माग चाहिँ 25%ले घटिसक्यो।
हो, घटिसक्यो 25%ले यो के अरे माग अहिले घटिरहेछ।
अच्छा,
र यो कारण चाहिँ के भनेदेखि इलेक्ट्रिकल भेहिकलको कारणले मात्रै पनि होइन, अब देशमा अब पेट्रोलियम पदार्थको बिक्री वितरणको काम चाहिँ के भनेदेखि राज्यले योजनाहरू सञ्चालन गर्न नसकेका कारणले, अब राज्य राज्य जस्तो सञ्चालन नभएको कारणले, विभिन्न कारणले गर्दाखेरि चाहिँ अब गिर्दो स्थिति छ। र कसैले नयाँ उद्योग व्यवसाय गर्नलाई पनि कसैले कोही लगानीकर्ताले पनि हिम्मत गरिरहेको अवस्था छैन। ती विभिन्न कारणले गर्दाखेरि अहिले देशको अधोगतिको अवस्था, केही वर्षदेखि देशको अधोगतिको अवस्था भएको कारणले पनि पेट्रोलियम पदार्थको बिक्री घटेको हामीले महसुस गरेका छौँ।
भनेपछि समग्र बजारमा जुन अर्थतन्त्रको के अरे प्रभाव छ, जुन बिग्रदो अवस्थामा या चाहिँ खस्कदो अवस्थामा देशको अर्थतन्त्र छ, त्यो चाहिँ राजनीतिक प्रभावका कारण भन्ने ठान्नुहुन्छ यहाँ?
हजुर, म चाहिँ 100% नै भन्छु, त्यो राजनीतिक यो राजनीतिक कारणले नै र यो व्यवस्थाकै कारणले गर्दा र राज्य सत्ताले आफ्नो के अरे राज्यमा कसरी राज्य कसरी सञ्चालन गर्नुपर्ने, व्यवसायीलाई कसरी राख्नुपर्ने, जनतालाई के सुविधा दिनुपर्ने, के दिन नहुने भन्ने कुराको हेक्का नराखिकन यो एकदमै गतिहीन तरिकाले राज्य व्यवस्था चलिरहेको कारणले गर्दाखेरि नै यो अहिलेको यो अवस्थाको सृजना भएको मैले चाहिँ महसुस गरेको छु।
तपाईँ त एउटा राजनीतिक नेता पनि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिलेको राज्य सत्ताको हकमा हेर्ने हो भने गणतन्त्रमा गणतन्त्र विरोधी राज्य शक्ति हो, गणतन्त्र विरोधी राजनीतिक शक्ति हो। र चाहिँ नि यो राज्य सत्तालाई हटाएर राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, यो संविधानको खारेजी, सङ्घीयताको खारेजीकै माग गर्ने शक्ति हो राप्रपा। त्यही हिसाबले तपाईँले राज्य सत्ताको विरोध गर्नुभएको त होइन?
होइन, त्यो हिसाबले मैले किन गरेको होइन भन्नु होला भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले भनेका एजेन्डाहरू राखेर अगाडि बढेको अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। तर पनि आज समग्र मुलुकका मुलुकवासीहरूले, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू जुनसुकै पार्टीको मान्छेले पनि यो हाम्रो मुद्दालाई स्वीकार गरिसकेको अवस्था छ। कसको मुखमा छैन कि यो व्यवस्थाले र यो अहिलेको जुन व्यवस्था छ, राजनीतिक व्यवस्था, यो राजनीतिक व्यवस्थाले यो मुलुकलाई अगाडि बढाउँछ, जनतालाई सुविधा दिन्छ भनेर कुन नेपालीले बोलेको छ र कुनै नेपालीले बोलेको छैन। यो त के भनेदेखि लादिएर ल्याएको के अरे संविधान हो। बन्दुकको मोहरीबाट मोहरी देखाउँदै जनतालाई तर्साएर ल्याएको व्यवस्था हो, के अरे संविधान हो। अब यो संविधानलाई अक्षरश पालना गर्नुपर्छ भनेर जबरजस्ती लाँदा लाँदैको अवस्थामा यो मुलुक आज यस्तो भएको हो। र यो संविधानलाई हामी त के भन्छौँ भने यो संविधानलाई चेन्ज नगरिकन यो संविधान यथावत रूपले यो संविधानलाई के अरे यथावत रूपमा सञ्चालन गर्ने हो र राज्य सत्ता यसै संविधानको आधारमा यसै गरी लादेर लिएर जाने हो भने कुनै न कुनै बेला यो मुलुक नरहने स्थिति पनि हुनसक्छ र यहाँ यो यति मात्रै होइन, नेपाली जनताले अझै धेरै दुःख पाउने स्थिति पनि हुनसक्छ भन्ने मलाई लागेको छ।
होइन, अब यो गणतान्त्रिक व्यवस्थामा विकृति विसङ्गतिहरू देखिन सक्छन् होइन, कुनै पनि व्यवस्थामा, राज्य व्यवस्थामा विकृति विसङ्गतिहरू देखिन सक्छन्, त्यसलाई सुधार गरेर लिएर जान सक्ने अवस्था छैन र यो व्यवस्था नै सिद्ध्याउनु पर्ने।
होइन, संविधानमै त्रुटि छ, संविधानमा त्रुटि छ। यो संविधानले जबसम्म यो संविधानमा यी त्रुटिहरू सचिँदैनन् तबसम्म यो संविधान मातहतमा रहेका राज्य सत्ताहरू, संरचनाहरूले यो मुलुकको हितको लागि काम गर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो पूर्ण रूपमा यो राज्य व्यवस्था परिवर्तन नगरिकन के अरे नेपालमा यहाँले भने जस्तो शान्ति समृद्धि र सुव्यवस्था आउँदैन।
आउँदैन।
त्यसको निम्ति अब राप्रपाको आगामी कार्यक्रम के त?
अब हामीले त भनिसकेका छौँ नि। अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो राज्य सत्तामा धेरै ठुलो ठाउँमा परिवर्तन गर्नुपर्छ। जस्तै अब सङ्घीयता यो प्रदेशको खारेजी गर्नुपर्छ भन्ने कुरा एउटा छँदैछ। अब यो चाहिँ यो बोझ चाहिँ देशले बोक्न सकेन, यसमा चाहिँ धेरै ठुलो के अरे बोझ आयो नेपाल देशलाई। र अर्को कुरा के छ भनेदेखि यो हङ पार्लियामेन्ट हुँदाखेरि अब 3वटा 4वटा पार्टी मिलेर सरकार बन्दाखेरि यो सरकार कहिले पनि जनमुखी हुन सकेन। यो चाहिँ के भने पार्टीमुखी र आफ्नो कुर्सीमुखी मात्रै भएको कारणले गर्दाखेरि हामीले के भनेका छौँ भनेदेखि बालिक मताधिकारको आधारमा प्रधानमन्त्रीको निर्वाचन हुनु पर्यो, प्रत्यक्ष निर्वाचन हुनु पर्यो र त्यो निर्वाचनबाट आएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनु पर्यो।
प्रत्यक्ष निर्वाचन,
त्यो जबकि त्यसले चाहिँ 5 वर्षसम्म अथवा एउटा निश्चित अवधि जति तोकेको छ त्यो तोकेको समयसम्म उसले आफ्नो के अरे राज्य सत्ता सञ्चालन गर्छ। र यो माननीय भन्ने हामी जुन माननीय भन्छौँ, माननीयहरूबाट चाहिँ मन्त्री हुन नपाइने व्यवस्था राख्नु, माननीय सांसदहरूलाई चाहिँ मन्त्री बनाउने व्यवस्था नगरिने र मन्त्री चाहिँ मन्त्री कोबाट हुने भन्दाखेरि विज्ञ व्यक्तिहरूबाट चाहिँ मन्त्री छानेर विषय विज्ञ, जस्तो अर्थको अर्थमा होइन, अब उद्योगको उद्योगमा, त्यस्तो विज्ञ विज्ञ व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ के अरे मन्त्रालय सञ्चालनको लागि मन्त्री नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
सांसदहरूलाई मन्त्री नबनाइने, विषयको ज्ञाता, विषय विज्ञ मन्त्री बनाउने।
र अर्को कुरा के छ भनेदेखि भ्रष्टाचारको जहाँसम्म कुरा छ, भ्रष्टाचार मलाई लाग्छ यो संविधानसँग जोडिएर आएको विषय हो जस्तो लाग्छ मलाई। किनभने संविधानमा लुक्दा भ्रष्टाचारीहरूलाई लुकाउँदा लुक्ने, अब देखाउँदा देखिने खालको हुन्छ। जो मान्छे जुन व्यक्तिले भ्रष्टाचार गरेको छ त्यो राज्य सत्तामा गएपछि त्यो कुरै हराउँछ, अनि त्यो बाहिर राज्य सत्ताभन्दा बाहिर निक्लिसकेपछि अलिअलि कुरा निक्लिन्छ। अब त्यो अलिअलि कुरा निक्लेको कुरामा त्यत्रो दम रहँदैन, अनि अर्को जान्छ अर्को जान्छ, त्यो लुक्दै छिप्दै लुक्दै छिप्दै जाने हुनाले त्यो राज्य सत्ता नै कमजोर अवस्थामा भएको कारणले गर्दाखेरि भ्रष्टाचार पनि यसरी मौलाएर गएको हो र कारवाही गर्न नसकेकै हो राज्यले। अहिले पनि सक्छ जस्तो मलाई लाग्दैन। अब यो गाना गाउने मात्रै हो, भ्रष्टाचार भयो, भ्रष्टाचार विरोधी यस्तो को अभियान भनेर, तर अभियन्ताहरूले पनि भ्रष्टाचारको अभियान, अभियन्ताको नाममा अभियान मात्रै चलाइरहेछ, तर त्यसको कार्यान्वयन कसैले पनि गर्न सकेको छैन। ठोस नीति कसैले ल्याउन सकेका छैन र ठोस कार्यक्रम कसैले पनि ल्याएर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा कोही पनि तयारी छैन।
अब यो राज्य सत्ता परिवर्तनका निम्ति राप्रपाका आगामी कदमहरू चाहिँ के छन् दाइ, बताइदिनु न।
अब हाम्रो त के छ भनेदेखि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन जुन ठाउँमा चुनाव, स्थानीय ठाउँमा चुनाव जितेको छ, अब त्यो चुनाव जितेको ठाउँमा पनि गएर कसैले गएर एकचोटि अनुगमन गरेर त्यहाँ गएर हेर्दा हुन्छ कि जुन जुन ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ त्यहाँ नमुनाको हिसाबले जस्तै चलेको छ। जस्तै पूर्वमा हाम्रो हल्दीबारी
गाउँपालिका
गाउँपालिका छ, त्यहाँ हाम्रो रविन्द्र लिङ्गदेनजी त्यहाँ अध्यक्ष हुनुहुन्छ।
लिङ्गदेन
त्यहाँ एकचोटि यहाँहरूले फुर्सद भएको बेला त्यहाँ जान सकिन्छ यदि भने त्यहाँको अवलोकन गर्ने
होइन, त्यो त राप्रपाले जित्यो भने भोलि विभिन्न ठाउँहरूमा सुधारका कार्यक्रमहरू गर्छ, विकास निर्माणका समृद्धिका कामहरू चलाउँछ भन्ने एउटा उदाहरण दिनुभयो तपाईँले।
गर्छ।
तर अब यो राज्य व्यवस्था समाप्त गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यस्तो व्यवस्था ल्याउनको निम्ति चाहिँ राप्रपा के गर्दैछ त?
होइन, हामी त लागिरहेछौँ होइन। अब हाम्रो त प्रष्ट कुरा के छ भनेदेखि अब राष्ट्रपतिको व्यवस्था गरेको छ अहिले यो संविधानले। अब यसको ठाउँमा संवैधानिक राज संस्था र अब राज्य सञ्चालन गर्ने जनतैले हो, जनतैको छोराले राज्य सञ्चालन गर्ने हो।
राज संस्था
हामीले सक्रिय राजा ल्याउनुपर्छ, सक्रिय राज संस्था ल्याएर सबै राजाले बागडोर समातेर देशको के अरे राजनीति गर्नुपर्छ भन्ने होइन, गर्ने चाहिँ जनताले नै हो। तर के भनेदेखि अभिभावकीय ठाउँमा चाहिँ अब राजालाई नै स्थापना गर्नुपर्छ, किनभने यो कुरो त अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भनेको होइन नि।
होइन, यो कुरा त अब राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, के अरे अभिभावकीय रूपमा हिन्दू के अरे वैदिक सनातन हिन्दू राज्य जहाँ चाहिँ नि समान धार्मिक अधिकार सहितको राज्य निर्माण गर्ने भन्ने कुरा त केन्द्रीय नेताहरूले नै बोलिरहनु भएको छ होइन?
हो हो हो
यो व्यापक रूपले जनताको माझमा पुगिसकेको कुरा हो राप्रपाका यी यी कार्यक्रम हुन् भन्ने कुरा चाहिँ।
हो हो
अब के राप्रपा यो बाटो प्राप्तिका निम्ति आन्दोलनको माध्यमबाट जाँदैछ कि संसदीय मोर्चाबाट जाँदैछ?
होइन, हामी त आन्दोलनलाई पनि हामीले अगाडि सारिसकेका छौँ। हाम्रो आन्दोलन त अहिले पनि जारी छ। अब समय समयमा हाम्रो आन्दोलनकै हिसाबले हामी काम गरिरहेछौँ। जस्तै अब एउटा आमसभा हामीले इटरीमा गऱ्यौँ, अब यसलाई पनि विरोध सभाको नाम लिएर हामीले गऱ्यौँ, आमसभा राखिँदौँ, त्यो पनि एउटा आन्दोलनको स्वरूपै हो। काठमाडौँमा गत साल अब गत 7-8 महिना अगाडि एउटा कार्यक्रम हामीले गऱ्यौँ, आन्दोलनको कार्यक्रम गऱ्यौँ। त्यहाँ अब एकजना हाम्रो योद्धा मित्रको चाहिँ त्यो आन्दोलनमा चाहिँ प्रहरीको कुटाइबाट मृत्यु पनि हुन गयो। त्यसको लागि हामी अब दुःखी छौँ। त्यस्तै अब दर्जनौँ साथीहरू घाइते हुनुहुन्छ। अब त्यसमा अब हामी आन्दोलनमा पनि छौँ र हामी सडक र सदन सबै ठाउँबाट हामी आन्दोलन गर्छौँ भन्ने कुरा यहाँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् दाइ, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय परिवर्तन खबरको कुराकानीका निम्ति उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा नेपाली जनतालाई केही सन्देश भए दिनुहुन आग्रह गर्छु।
अब अहिले त नेपाली जनता असाध्यै दुखी अवस्थामा छन्। अब कुनै पनि पक्ष आज खुसी छ जस्तो मलाई लाग्दैन। न राजनीतिक इमान्दार राजनीतिक व्यक्तिहरू नै आज खुसी छन्, न तपाईँ पत्रकारहरू नै यहाँ आज खुसी हुनुहुन्छ, न तपाईँको व्यवसायीहरू खुसी छन्। अब यहाँ आज कोही पनि खुसी छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अब यसको लागि नेपाली जनताले यहाँहरू पत्रकार भनेको अब राज्यले चाहिँ चौथो अङ्गको रूपमा यहाँहरूलाई लिएको छ। अब यहाँहरूले पनि इमान्दार भएर देशको अवस्थालाई चाहिँ इमान्दारी रूपमा यहाँहरूले प्रस्तुत गरिदिनु पर्यो। जे छ त्यही, जस्तो छ त्यस्तै चाहिँ तपाईँहरूले पनि के अरे के अरे सूचना प्रवाह गरिदिनु पर्यो इमान्दारीका साथ। अहिले राज्य एकदमै सङ्कट अवस्थामा छ। राज्य सङ्कट अवस्थामा भएको बेला यो देश कसरी बचाउने र यो देश कसरी बचाउने र यो देश बच्यो भने अब भोलि हामी सबै नेपाली हुन सक्छौँ, नेपाली भएर बाँच्न सक्छौँ। हामीहरूले यो आउने पिँढीलाई पनि हामीहरूले नेपाल हस्तान्तरण गर्न सक्छौँ। जस्तो योभन्दा अघिल्लो पिँढीले हामीलाई, हाम्रो पिँढीले हामीलाई हस्तान्तरण गरे सरह हामीले पनि त्यसरी हस्तान्तरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि अहिले यो संयमता लिएर अब कसैको विरोध र समर्थन भन्दा पनि यो मुलुकको लागि चाहिँ के हित हुन्छ र मुलुक बचाउनका लागि चाहिँ के चाहिँ कुन प्रक्रियाबाट चाहिँ यो मुलुक बच्न सक्छ भन्ने कुरामा चाहिँ सबै नेपालीहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको सन्दर्भमा नेपाली जनताले यो भोगेको कुरालाई नेतृत्वदायक नेताहरू सबै पार्टीका नेताहरूलाई पनि म अनुरोध गर्छु, जसले नेतृत्व लिनुभएको छ, मुलुक एकदम सङ्कट अवस्थामा गइसकेको हुनाले आफ्नो पार्टीभन्दा पनि मुलुकलाई चाहिँ जोगाउनेतिर सबैजना लाग्नुपर्छ जस्तो मलाई लाग्छ।